नमस्कार छ। यो कडि पत्ताको बारे चाहिँ, औषधीय गुणले भरिएको कडि पत्ताको बारे चाहिँ जानकारी दिँदै हुनुहुन्छ हाम्रो आदरणीय कृषक, जसलाई चाहिँ तक्तिघर कृषक भनेर चिनिन्छ, गणेश।
नमस्ते, दुर्गा शिवकोटी।
ए दुर्गा शिवकोटी। ल भनिदिनु त यसको।
यो चाहिँ यो कडि पत्ता जुन छ नि, हाम्रो लगभग सबै घरमा हुन्छ नि, यो भइरहेको छ, यहाँ पनि छ, हाम्रोमा पनि छ, हाम्रो घरमा पनि छ। हामीले चाहिँ यसलाई अहिले प्रयोग गरिरहेको चाहिँ यसरी खाँदैछौँ हामी। बिहान दुईवटा पत्ता, अहिले एउटा पत्ता खाएँ, यसरी खाएँ। अनि हामीले चाहिँ मनतातो पानीसँग त्यो पानी खाइसक्दै गर्दा यो खाँदै गऱ्यो, मनतातो पानी खाँदै गऱ्यो, गएर चाहिँ 10 मिनटको अन्तरमा हामीले दुईवटा पात खाइसक्छौँ। र यसको सबभन्दा बेसी फाइदा चाहिँ हामीलाई के भयो भन्दाखेरि तपाईँको भोलिपल्टको चाहिँ टोइलेट छ नि एकदम सुरक्षित, भनेको मतलब यसले चाहिँ कब्जियतको चाहिँ एकदमै राम्रो औषधिको काम गर्छ।
हजुर। ए
त्योदेखि बाहेक चाहिँ जस्तो अब सुगर पेसेन्ट, मेरो आमालाई चाहिँ मधुमेह छ होइन, अनि आमालाई यो दुइटा चाहिँ भनेको त आमालाई चाहिँ मधुमेहको गर्ने, मलाई एउटा गर्ने होइन नि, यसले सबै गुणले त सबैलाई नै गर्छ, तर उहाँलाई त्यसको लागि गर्यो, मलाई त्यसको लागि गर्यो।
सबै
अनि अब यसको गुगलमा धेरै गुणहरू छन्, तब यसको न्यूनतम पनि 7वटा गुण चाहिँ तपाईँले गुगलमा पाउनुहुन्छ।
ए हस्।
जस्तो अब इम्युनिटी बुस्ट गर्ने,
अनि जस्तो पातभन्दा चाहिँ यो सिँगै पात
यो पात निकाल्ने अनि यसलाई सरर तान्यो, यो त पानीले झोर एकदम फ्रेस छ, यो त राम्रो छ, म त फेरि पनि खाइदिन्छु होइन।
फ्रेस छ।
यति एक दिनको डोज हो यो चाहिँ अब।
ए हस्, ल हजुरहरू पनि खानु होला, औषधीय गुण लिनु होला।
यस,
यो चाहिँ सित्तैमा प्रकृतिले दिएको एउटा हरित औषधि। धन्यवाद छ।
thank you.